यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता एनपी साउद हुन्छ। एनपी साउदजी, एनपीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हवस्, धन्यवाद।
अब सुदूरपश्चिमको कुरा गर्न चाहन्छु। तपाईँ सुदूरपश्चिम प्रदेश पुगेर आउनु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवासँगै। मलाई बताउनुहोस् त्यहाँको अवस्थाको बारेमा ताजा अपडेट गराउनु।
हजुर,
जनताहरू ठुलो समस्यामा छन्, बाढी पहिरो पीडित जनतालाई तपाईँले केही गर्न सक्नु भएन, राहत पनि दिन सक्नु भएन, किन?
होइन, यो सुदूरपश्चिममा यो पटक गम्भीर किसिमले वर्षा भएको छ, बाढी आएको छ, भूस्खलन भएको छ। यसकारण ठुलो मात्रामा सुदूरपश्चिममा का विभिन्न जिल्लाहरूमा धनजनको क्षति भएको छ। बझाङ, डोटी, बैतडीको सिगास, त्यसपछि कैलाली, कञ्चनपुर थुप्रै ठाउँमा चाहिँ धनजनको क्षति भएको छ र यो क्षतिलाई अवलोकन गर्नका लागि पनि र उद्धारका कामहरू, राहतका कामहरू, पुनर्स्थापनाका कामहरूलाई आवश्यक त्यसका बारेमा योजना तर्जुमा गर्नका लागि पनि सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू समेतको टोली त्यता गएको थियो। त्यो टोलीमा म पनि थिएँ र हामीले चाहिँ विभिन्न जिल्ला भ्रमण गऱ्यौँ र यसमा चाहिँ गम्भीर किसिमको क्षति भएको छ र प्रधानमन्त्रीले यो क्षतिका सम्बन्धमा केही महत्त्वपूर्ण निर्देशनहरू दिनुभएको छ।
होइन, प्रधानमन्त्रीले के के निर्देशन दिनु बताउनुहोस्। जस्तो क्षति त धेरै भएको छ, जनता पीडामा छन्, प्रधानमन्त्री जनता नभेटी फर्किनु भएको छ काठमाडौँ। किन भन्दाखेरि जनताहरू भेट्न प्रधानमन्त्री लाइन लागेर बसेका थिए, तर प्रधानमन्त्रीले जनता नभेटी आउनुभयो, किन, के कारणले?
होइन, प्रधानमन्त्रीले सबभन्दा पहिले चाहिँ उद्धार कार्यको अवलोकन गर्नुभयो, भएको क्षतिको पनि अवलोकन गर्नुभयो। त्यसपछि कतिपय ठाउँमा बाली नालीको गम्भीर क्षति भएको छ। हामीले कतिपय ठाउँमा प्रमुख जिल्ला अधिकारीहरू या अन्य अधिकारीहरूबाट ब्रिफिङ लिँदाखेरि त्यहाँ लगभग 40 देखि 50% जति प्रमुख अन्नबालीको रूपमा चाहिँ सुदूरपश्चिममा मात्रै होइन, नेपालको देशभरिका अन्नबालीको रूपमा लिइएको धानको गम्भीर क्षति भएको छ, केरा खेती ध्वस्त भएको छ, कतिपय ठाउँमा वास्तवमा चाहिँ जनावरहरूको गम्भीर क्षति भएको छ।
होइन, क्षति त धेरै भएको छ, जनताहरूको छ नि, त्यहाँ ठुलो समस्या पनि छ क्या।
र यस्तो अवस्थामा चाहिँ
मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रधानमन्त्री जानुभयो, निरीक्षण गर्नुभयो, तर प्रधानमन्त्रीले जनतालाई किन भेट्नु भएन, किन जनतासँग अन्तर्क्रिया गर्नु भएन?
होइन, प्रधानमन्त्री जनतालाई भेट्न जानुभएको थियो र उहाँले चाहिँ सबै ठाउँमा जनतालाई भेट्नुभयो, जनतासँग अन्तर्क्रिया गर्नुभयो, जनताको बीचमा चाहिँ सम्बोधन गर्नुभयो। जे जति पनि ठाउँमा जनतालाई चाहिँ उहाँले सरकार जनतासँग भएको, जनतालाई राहत, उद्धार, राहत र पुनर्स्थापनाको कामको जिम्मेवारी सरकारको भएको र आवश्यक क्षतिपूर्ति पनि दिइनेछ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
तर प्रधानमन्त्रीले बझाङको, डोटीको जनताहरूसँग अन्तर्क्रिया गर्नुभयो, बैतडीको जनतालाई उहाँले भेट्नुभयो, मलाई बताउनुहोस् त।
हो, बझाङको वास्तवमा तपाईँले भन्नुभयो थलहरा भन्ने ठाउँमा गम्भीर क्षति भएको छ। त्यो क्षति भएको ठाउँमा दुईचोटि हामीले हेलिकप्टर सिगास जानुभन्दा अगाडि पनि थलहराकोमा हेलिकप्टर उतार्ने कोसिस गऱ्यौँ। हेलिकप्टर त्यो भिर भएको, पहिरो भएको क्षेत्र भएको हुनाले उतार्न सकिएन। बैतडीको ढुङ्गाड एरियामा चाहिँ अवलोकन गरिसकेपछि फर्किँदाखेरि फेरि दोस्रोचोटि कोसिस गर्नुभयो। हाम्रो प्राविधिक पाइलटहरूले दोस्रोचोटि पनि अवतरण गर्न सकिएन। त्यसपछि बझाङको चैनपुरमा गएर प्रशासनिक ब्रिफिङ लिनुभयो प्रधानमन्त्रीज्यूले, केही महत्त्वपूर्ण निर्देशनहरू त्यहाँ दिनुभएको छ। बैतडीको ढुङ्गारमा पनि चाहिँ उहाँले केही निर्देशन दिनुभएको छ। दिपायलमा पनि प्रशासनसँग छलफल भएको थियो, सुरक्षा समितिसँग छलफल भएको थियो। त्यसै गरेर डडेलधुराको द ब्यारेकमा पनि चाहिँ छलफल भएको थियो र उहाँले जोगबुढामा आमसभालाई सम्बोधन पनि गर्नुभएको थियो।
र कतिपय ठाउँमा निर्देशन पनि दिनुभएको थियो। त्यसै गरेर कैलाली कञ्चनपुरको दोधारा चाँदनी, त्यसपछि कैलालीमा पनि उहाँले चाहिँ निर्देशन दिनुभयो। कैलालीका विभिन्न ठाउँहरू, हिजो मात्रै कैलालीका विभिन्न ठाउँहरू गयौँ हामीले। विशेष गरेर कैलालीको धनगढीमा प्रशासनिक ब्रिफिङ प्रधानमन्त्रीज्यूले लिइसकेपछि, केही निर्देशनहरू दिइसकेपछि हँसुली कैलालीमा को हँसुरियामा गएका छौँ। त्यसपछि जानकी नगरपालिकामा गएका छौँ, टिकापुर गएका छौँ, खैरीघाट गएका छौँ। त्यसपछि फेरि बर्दियाको राजापुरमा पनि क्षतिको पनि मूल्याङ्कन गरिएको छ। कतिपय ठाउँमा हवाई सर्वेक्षण पनि गरिएको छ। कञ्चनपुरको विभिन्न ठाउँमा हवाई सर्वेक्षण पनि गरिएको छ। त्यसैकारण प्रधानमन्त्रीज्यूले विभिन्न ठाउँमा गएर जनताको साथमा सरकार छ र उद्धारका कामहरू, राहतका कामहरू, पुनर्स्थापनाका कामहरू र अहिले चाहिँ जनतालाई चाहिँ जुन गम्भीर क्षति भएको छ, पशुपालनमा क्षति भएको छ, कृषि काममा क्षति भएको छ, त्यसको बारेमा सरकारले अल्पकालीन दीर्घकालीन योजनाहरू बनाएर यो समस्यालाई पूर्ण रूपमा निराकरण गर्नेछ। तपाईँहरू चाहिँ नआत्तिनुहोस्, हामी छौँ भन्ने कुराको सन्देश दिनुभएको
होइन, तपाईँहरू जानुभयो जस्तो काङ्ग्रेसका नेताहरू बढी गए नि त, पूर्णबहादुर खड्का जानुभयो, तपाईँ जानुभयो, रमेश लेखक जानुभयो, त्यहाँ त प्रधानमन्त्री विज्ञहरू लिएर जानु पर्थ्यो नि त, गृह मन्त्रालयका पदाधिकारीहरूलाई लिएर जानु पर्थ्यो नि, किन प्रधानमन्त्रीले नेता बोकेर जानुभयो?
होइन। अब
मेरो प्रश्न त्यहाँनिर हो तपाईँलाई।
होइन, त्यसमा चाहिँ विभिन्न पार्टीका चाहिँ नेताहरू चाहिँ हाम्रो त्यहाँ भेटघाट भएको छ। विशेष गरेर हामीसँग चाहिँ अर्थमन्त्रीज्यू पनि पर्यटन मन्त्रीजी पनि हुनुहुन्थ्यो। उहाँहरू मन्त्री मात्रै होइन, अरू पार्टीको नेता पनि हुनुहुन्छ। त्यसै गरेर हामीले चाहिँ सम्बन्धित ठाउँमा पनि, गाउँठाउँ बस्तीमा पनि विभिन्न जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गऱ्यौँ। उहाँहरूले चाहिँ ज्ञापन पत्र प्रधानमन्त्रीलाई दिनुभएको छ। जो पनि प्रधानमन्त्रीलाई भेट्न आउनुभएको छ अन्य पार्टीका नेताहरू, उहाँहरू सबैसँग चाहिँ छलफल भएको छ र प्रधानमन्त्रीले एकाङ्की किसिमले होइन कि सबैलाई सँगसँगै राखेर छलफल गर्नुभएको छ। र यो फेरि दैवी प्रकोप भएको हुनाले दैवी प्रकोप जस्तो प्राकृतिक प्रकोपमा हामीले चाहिँ यसको राजनीतिकरण गर्ने कुरा आएन। हामीले सबै दलहरू, सबै पक्षहरू
त्यसो भए तपाईँले राजनीतिकरण गर्नु भएको छैन, काङ्ग्रेसको लागि मात्र काम गरियो भनेर आरोप लागेको छ नि त, काङ्ग्रेसका कार्यकर्ताहरूलाई मात्र राहत वितरण भयो त्यहाँ।
होइन, राहत वितरण त निर्देशन मात्रै दिएको हो। अहिले राहत वितरणको प्रक्रिया चाहिँ स्थानीय प्रशासनले गर्दैछ। त्यो चाहिँ सिडिओ कार्यालय, स्थानीय तहहरूबाट गरिने हुनाले प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेसको कार्यकर्तालाई राहत दिनुहोस् भन्ने त कुरै आएन नि। त्यो त चाहिँ कसैले भने पनि छ जस्तो लाग्दैन। राहत ज्यादा हुनु पर्यो, प्रभावकारी हुनु पर्यो। कतिपय ठाउँमा बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था छ, जस्तो कि बैतडीको सिगासमा त्यो समस्या देखेका छौँ, जुन ठाउँमा हेलिकप्टरै उत्रिन सकेन। विशेष गरेर बझाङको थलारा एरिया पनि उच्च जोखिममा छ। अन्य जुन ठाउँमा यो गम्भीर किसिमको क्षति भएको छ र बस्ती त्यो ठाउँमा राख्न सकिने अवस्थै छैन, त्यो ठाउँमा हामीले चाहिँ स्थानान्तरण गरेर पुनर्स्थापना गरेर सबै जनतालाई चाहिँ अरू ठाउँमा राखेर पनि यो समस्याको समाधान गर्नुपर्छ।
त्यसो भए अब तपाईँहरूले के के गर्नुभयो? प्रधानमन्त्रीले जनताको मन जित्न सक्नु भयो कि भएन? प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा मात्रै, सुदूरपश्चिममा मात्रै जानुभयो, पूर्वाञ्चलमा जानु भएन र प्रदेश नम्बर 1 मा जानु भएन। प्रदेश नम्बर 1 मा धेरैको निधन भएको छ। तपाईँसँग तथ्याङ्क छैन भने म दिन चाहन्छु, अहिलेसम्म सबभन्दा बढी निधन भएको प्रदेश नम्बर 1 पर्छ। प्रधानमन्त्री जानुभयो सुदूरपश्चिम, तर जानु भएन 1 नम्बर प्रदेश, किन?
होइन, एक नम्बरमा पनि प्रधानमन्त्रीको भिजिट हुन सक्छ। सरकारका प्रमुख मन्त्रीहरू त्यो ठाउँमा भिजिट गर्ने कार्यक्रम छ। यसमा चाहिँ सुदूरपश्चिममा पनि गम्भीर क्षति भएको छ र तपाईँले चाहिँ यो महाकाली नदीको मात्रै कुरा गर्नुहुन्छ भनेपछि महाकाली नदीमा हामी कहाँ चाहिँ त्यो पानी नाप्ने पुरानो सिस्टम छ, त्यो ब्रिटिसले बनाएको बनवासा पुलमा, र 90 वर्षपछि करिब 5.5 लाख क्युसेकको हाराहारीमा चाहिँ पानी डिस्चार्ज भएको छ बनवासा पुलबाट। र त्यसबाट तपाईँ अनुमान गर्नु सक्नुहुन्छ कि सुदूरपश्चिममा कति क्षति भएको छ, कति वर्षात भएको छ, यसका कारणले कति ठुलो बाढी आएको छ। हवाई निरीक्षण गर्दाखेरि खेतका खेत डुबानमा छन्, धान बाली नाली पुरै सडेको छ, पानीले चाहिँ ती काटिएका धानहरू सडकमा अल्पत्र परेका छन्, डुबानमा परेका छन्, कतिपय धानका बोटहरू चाहिँ ढलेको अवस्थामा छ। त्यसकारण यसमा पश्चिम पूर्व भन्ने कुरा कहाँबाट आयो? यसमा प्रधानमन्त्रीज्यूले समय समयमा एक नम्बरको कुरा पनि गर्नुभएको छ। विशेष गरेर पाँचथर जिल्लामा भएको मानवीय क्षतिको बारेमा चाहिँ उहाँले चाहिँ आवश्यक पुनर्स्थापना गर्ने, त्यसलाई चाहिँ राहत उद्धार गर्ने भनेर चाहिँ बोल्नु भएको छ, भन्नुभएको छ।
त्यसो भए अब लागौँ प्रधानमन्त्रीले के के भन्नुभयो, के के गर्नुभयो, प्रधानमन्त्रीले गर्न सक्नुभयो कि भएन भन्ने बारेमा त्यो जनताले मूल्याङ्कन गर्छन्। हाम्रा देशका जनता धेरै चलाक छन्, जनता धेरै अनुभवी छन्, जनतासँग धेरै सूचना छ। एमपी साउदजी, अब प्रधानमन्त्रीले जनतालाई कति ढाँट्नुभयो, जनताको लागि के गर्नुभयो, जनताप्रति उहाँको जवाबदेहिता देखे कि देखेन?
प्रधानमन्त्रीजीले चाहिँ जनतालाई ढाँट्नुपर्ने, अर्को गर्नुपर्ने आवश्यकतै छैन। यस्तो बाढीको बेलामा त हेर्नुहोस्, देशको प्रधानमन्त्री सम्बन्धित बाढी क्षेत्रमा गएर त्यो पनि यथाशीघ्र बाढी प्रभावित क्षेत्रमा पुगेर अवलोकन गर्ने, कतिपय चाहिँ उद्धारका कामहरूको बारेमा ब्रिफिङ लिने, त्यसपछि पुनर्स्थापनाका लागि चाहिँ तत्कालै प्याकेज बनाइनेछ भन्ने कुरा उहाँले गर्नुभएको छ। कतिपय ठाउँमा चाहिँ मृतकका परिवारहरूलाई चाहिँ तत्काल सरकारको तर्फबाट दिनुपर्ने राहतहरू उपलब्ध गराउँ भन्ने कुरा भएको छ, क्षतिपूर्ति दिने कुरा भएको छ भने योभन्दा ज्यादा तीव्र गतिमा त चाहिँ योभन्दा पहिले त काम भएको हामीले देखेका छैनौँ।
त्यसो भए अब प्रधानमन्त्रीले भन्नु एमसीसी पारित गर्छु, एमसीसी सत्तारूढ गठबन्धनभित्र विवाद किन?
अब एमसीसी को बारेमा प्रधानमन्त्रीज्यूले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ, बोल्नु भएको छ। उहाँले चाहिँ एमसीसी पारित हुनुपर्छ, पारित गर्नुपर्छ। यो नेपाललाई दिइएको, त्यो पनि विकासका सन्दर्भमा दिइएको ठुलो अनुदान हो र यसका बारेमा गरिएका कन्फ्युजनहरूमा पर्नुपर्ने कुनै आवश्यकता छैन। विशेष गरेर यो यसको बारेमा चाहिँ यो पार्लियामेन्टबाट पारित गर्न थालिएको हुनाले यो कानुनभन्दा माथि छ, संविधानभन्दा माथि छ भन्ने कुराका बारेमा पनि उहाँले स्पष्ट गर्नुभएको छ। हामीले विदेशबाट लोन लिँदाखेरि एडिबी, वर्ल्ड ब्याङ्क जस्ता निकायहरूले बाट लोन लिँदाखेरि पनि हामीले चाहिँ इन्टरनेसनल आर्बिट्रेटर कहाँ जानुपर्ने या अन्तर्राष्ट्रिय अदालतका नियमहरू, कानुनहरू त्यतातिर आकर्षित हुने हुनाले चाहिँ हामीले चाहिँ हाम्रो कानुन त्यहाँ चाहिँ प्रिभेल हुन सक्दैन, कानुन लागू हुन सक्दैन। तर एमसीसी का सन्दर्भमा चाहिँ जहाँनिर जुन कुरा एमसीसी सम्झौता र नेपालको कानुनमा बाजियो त्यसमा नेपालको कानुन नै लागू हुने गरेर अमेरिकन प्रतिबद्धता आइसकेको छ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण चाहिँ यो एमसीसी सम्बन्धी बहस चाहिँ अब यसलाई चाहिँ राजनीतिकरण गर्नुभन्दा पनि यो एउटा डेमोक्रेटिक देशले दिएको अनुदान हो, त्यसकारण चाहिँ यसलाई कम्युनिस्टको नाउँमा राजनीति गर्नुपर्छ, एन्टी अमेरिकन पोइन्ट अफ भ्यूले यसलाई दृष्टिकोणले हेर्नुपर्छ भन्दा पनि यसले राष्ट्रिय हित कति गर्छ, मुलुकको हित कति गर्छ, नेपाली जनतालाई फाइदा छ कि छैन, नेपाललाई फाइदा छ कि छैन, त्यो कोणबाट चाहिँ हेरिनुपर्छ र त्यही कोणबाट हेरिने आशय प्रधानमन्त्रीको थियो।
त्यसो भए एमसीसी पारित हुन्छ, प्रधानमन्त्रीको चाहना त्यही हो होइन? क्लियर कट बताउनुहोस् न।
अब एमसीसी त अब पार्लियामेन्टको कुरा पनि हो, गठबन्धनमा रहेका दलहरूको समझदारीको कुरा पनि हो। प्रधानमन्त्रीज्यूले चाहिँ एमसीसी पारित गरिने कुरा बताउनु भएको छ।
त्यसो भए अब अर्ली इलेक्सनको सम्भावना बढेको हो, प्रधानमन्त्रीको चाहना त्यही हो।
अब प्रधानमन्त्रीज्यूलाई चाहिँ ले अर्ली इलेक्सनका बारेमा चाहिँ सरकारमा भएका दलहरूको सल्लाहले निर्णय गर्ने बताउनु भएको छ। प्रतिपक्षले लगातार अर्ली इलेक्सनको माग गरिरहेका छ। राजनैतिक दबाब दिने उद्देश्यले हो या इमान्दार पूर्वक अर्ली इलेक्सन को उहाँहरूले माग गर्नुभएको हो, त्यसको बारेमा त तपाईँ पत्रकारहरू या चाहिँ जनताले जान्ने बुझ्ने कुरा छ। तर नेपाली कङ्ग्रेसले व्यक्तिगत रूपमा यो
होइन, जनता जान्न चाहन्छन्, बारम्बार मैले भनेको छु, सुन्नु, जनताले जान्न चाहेका के छन् भन्दाखेरि काङ्ग्रेस चुनावको पक्षमा हो कि होइन?
अब पार्टीको सभापति हुँदाखेरि पनि, पटक पटक प्रधानमन्त्री नहुँदाखेरि पनि नेपाली कङ्ग्रेसले आफू इलेक्सनबाट नभाग्ने कुरा, प्रधानमन्त्रीले पनि इलेक्सनबाट नभाग्ने कुरा चाहिँ बताइसक्नु भएको छ। र अहिले प्रधानमन्त्रीज्यूको बटम लाइन के हो भने हामी सरकारमा छौँ, सरकारमा भएका दलहरूको बिचमा सहमति भएपछि मात्रै अर्ली इलेक्सन हुन्छ, शीघ्र चुनाव हुन्छ भन्ने कुरा हो काङ्ग्रेसको धारणा।
त्यसो भए अब कङ्ग्रेसको महाधिवेशन हुँदैन तत्काल भनेर हिजो दीपक खड्काले खुलासा गर्नुभयो। किन भन्दाखेरि चुनाव अहिले निर्वाचन हुँदैन, पहिला चुनाव हुन्छ अनि मात्र निर्वाचन हुन्छ। कङ्ग्रेसको महाधिवेशन 6 महिना 1 वर्ष सर्छ भनेर भन्नुभएको छ। त्यो कति सम्भव छ?
अब चुनावको कुरा नेपाली कङ्ग्रेसको हातमा मात्रै छैन। त्यो चुनाव भन्ने कुरा राष्ट्रिय सहमतिले मात्रै हुन्छ। उनलाई त प्रतिपक्षी दलको रूपमा रहेको नेकपा एमाले पनि शीघ्र चुनावको माग गरेको छ र पार्लियामेन्टबाट समस्या, अहिलेको विद्यमान पार्लियामेन्टबाट समस्या, मुलुकका समस्या समाधान हुन सक्दैन, नयाँ जनादेश चाहिन्छ भन्ने कुरा राख्नु भएको छ। तर प्रतिपक्षले त्यसो भने पनि प्रधानमन्त्रीजीले चाहिँ सत्तारूढ दलभित्रका सबै घटकहरू या राष्ट्रिय सहमतिका लागि नै उहाँले चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ। त्यो कुरा नै उहाँको प्राथमिकतामा छ। र जहाँसम्म चाहिँ हाम्रो पार्टीको महाधिवेशनको कुरा छ, पार्टीको महाधिवेशन र निर्वाचन त सँगसँगै हुन सक्दैन। पार्टीको महाधिवेशनको तिथिमिति तोकिसकेका छ, त्यो तिथिमिति तोकिसकेका छ, त्यही किसिमले हाम्रो पार्टीले काम कारबाही पनि हुँदैछ। कतिपय जिल्लामा वडा अधिवेशन भएका छन्, कतिपय जिल्लाहरू वडा अधिवेशन मात्रै भएका छैनन्, नगर अधिवेशन, गाउँ अधिवेशन पनि भएका छन्। कतिपय ठाउँमा त जिल्ला अधिवेशनै टुङ्गिसकेका छ। कतिपय विभिन्न विवाद र विभिन्न कारणले जिल्ला वडा नगर अधिवेशन हुन नसकेका ठाउँमा पनि त्यो प्रक्रिया अहिले चाहिँ यथावत चालु छ। निर्वाचनको घोषणा गर्ने राष्ट्रिय सहमति नभइकन हामीले चाहिँ अधिवेशन स्थगित हुन्छ, पछाडि सर्छ, 6 महिना पछाडि सर्छ भन्दाखेरि अलिकति हतार हुन्छ कि अब चुनाव नै भयो भने त महाधिवेशन गर्ने कुरा भएन।
त्यसमा ठ्याक्कै सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँले। जाँदा जाँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई तपाईँहरू बचाउने कि प्रधान न्यायाधीशबाट हटाउने? ठ्याक्कै व्याख्या नगरिकन।
अब प्रधानमन्त्री न्यायाधीश चोलेन्द्र शमशेरलाई बचाउने या हटाउने भन्ने दुइटै कुरो चाहिँ अहिले हुन सक्दैन। वास्तवमा चाहिँ प्रधान न्यायाधीशका विरुद्ध या प्रधान न्यायाधीशलाई हटाउनका लागि पनि महाभियोग जस्ता कुराहरू, कानुनी प्रबन्धहरू संविधानमा छन्। प्रधान न्यायाधीश जस्तो मर्यादित संस्थालाई हामीले अखबारमा या जनचर्चामा विवादको विषय बनाउनु हुन्न। कुनै पनि कुराको चाहिँ संवैधानिक कानुनी निरूपण गर्नुपर्छ र पार्लियामेन्टको 2/3 निलम्बन नगरुन्जेलसम्म या महाभियोग नलगाउन्जेलसम्म प्रधानमन्त्रीलाई हटाउने अर्को उपाय पनि छैन। त्यसकारण चाहिँ नेपाली कङ्ग्रेसले न्यायालयभित्र मर्यादा बढोस्, न्यायालयभित्र पद्धति स्थापित होस् भन्ने कुरामा कङ्ग्रेस संवेदनशील छ।
होइन, महाभियोगको प्रस्ताव आउँछ भने कङ्ग्रेस महाभियोगको पक्षमा छ कि छैन प्रधान न्यायाधीशमाथिको?
र फेरि अहिले कङ्ग्रेसको प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने कुनै योजना छैन।
Thank you so much NP Sahuji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much, धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद दिन चाहन्छु। Thank you.